अब खबर विस्तारमा। कर्णालीमा विकास खर्च निराशाजनक रहेको बेला मुख्यमन्त्री यामलाल कँडेलले तीव्र गतिमा काम गर्न मन्त्री तथा सम्बन्धित कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। अर्धवार्षिक समीक्षाका क्रममा मुख्यमन्त्री कँडेलले अब 4-5 महिना मात्र बाँकी रहेकाले कामको गति बढाउन निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। विभिन्न मन्त्री मन्त्रालयका सचिव लगायत अन्य कर्मचारीहरूलाई विकास निर्माणमा कुनै पनि बहानामा ढिलासुस्ती नगर्न निर्देशन उहाँले दिनुभएको हो। बजेट कार्यान्वयनमा देखिएका कमजोरी र सिकाइ व्यवस्थापन सुधार गर्न तत्काल कार्ययोजना बनाउनु पर्ने उहाँको भनाइरहेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 6 महिनामा कर्णालीको कुल बजेटको 15% मात्रै खर्च गरेको छ भने विकास खर्च अझै निराशाजनक रहेको छ। चालु आर्थिक वर्षको आधाभन्दा कम समय बाँकी हुँदा विकास बजेट 8.90% मात्रै कार्यान्वयन भएको सरकारी तथ्याङ्क छ। कर्णालीको कुल बजेट 31 अर्ब 41 करोड रहेकोमा पुस मसान्तसम्म 4 अर्ब 75 करोड 46 लाख 62 हजार रुपियाँ मात्रै खर्च भएको छ। यसैगरी यो अवधिमा प्रदेश सरकारले जम्मा 19 करोड 99 लाख आन्तरिक आम्दानी गरेको छ। मुख्यमन्त्री यामलाल कँडेलले सबैभन्दा बढी विकास बजेट रहेको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कार्यप्रगति उत्साहजनक नै रहेको भन्दै यसलाई अझ गति दिन भनेको उहाँको सचिवालयले जनाएको छ। उहाँले आयोजना सम्पन्न भएका निर्माण व्यवसायीलाई कामको मूल्याङ्कनका आधारमा भुक्तानी दिन निर्देशन दिनुभएको छ। मुख्यमन्त्री कँडेलले पर्यटन र उद्योगको जनशक्ति र कार्यक्रमको आयोजना विस्तार गरी आम्दानी बढाउने लक्ष्यका साथ काम भइरहेको दावी पनि गर्नुभएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा गर्नुपर्नेमा प्रदेश सरकारको एकमत रहेकाले खेलकुदमा कर्णाली प्रदेशका विषयगत खेलाडीको सिप विकास, तालिम र अन्य व्यवस्थापनका लागि विषयगत कार्यक्रम र आवश्यक बजेट समयमै माग गर्न पनि उहाँले आग्रह गर्नुभएको छ।
कर्णाली प्रदेश कार्य सम्पादन मूल्याङ्कनमा सात प्रदेशमा चौथो स्थानमा रहेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सुदूरपश्चिम प्रदेश पहिलो स्थानमा रहँदा मध्य प्रदेश सबैभन्दा कमजोर देखिएको जनाएको छ। सुदूरपश्चिमको 51.6 अङ्क र मधेसको 30 अङ्क रहेको छ। कोशीको 50.9, बागमतीको 45.6, कर्णालीको 41.6, गण्डकीको 40.8 र लुम्बिनीको 35.1 अङ्क रहेको छ। आयोगले प्रदेशहरूलाई विभिन्न 19वटा सूचकका आधारमा कार्य सम्पादनको अङ्क दिने गरेको छ। लेखा परीक्षण भएको रकम कायम भएको बिरुजु प्रदेशले पालिकालाई सशर्त अनुदान उपलब्ध गराए नगराएको अवस्था, गाडी कर बापत रकम सम्बन्धित स्थानीय सरकारको सञ्चित कोषमा दाखिला गरे नगरेको लगायतका विषय रहेका छन्। यस्तै वार्षिक बजेट विनियोजन तथा खर्चको स्थिति, पुँजीगत बजेट र त्यसको खर्च, राजस्व सङ्कलनको अवस्था, पालिकालाई उपलब्ध गराउने वित्तीय समानीकरण अनुदान, तोकिएको समयमा वार्षिक बजेट समीक्षा, प्रदेशको वायुको गुणस्तर, समुदायमा आधारित वन व्यवस्थापन लगायतका सूचकका आधारमा मूल्याङ्कन गरिएको आयोगले जनाएको छ।
आज देशका धेरै ठाउँमा बादल लागेर केही ठाउँमा वर्षा र हिमपात भएको छ। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा कास्कीको छेमरोङमा 7.6 मिलिमिटर पानी परेको छ। यस्तै मनाङको ताल क्षेत्रमा 5.8 मिलिमिटर वर्षा भएको छ। सोलुखुम्बुको लुक्ला विमानस्थलको मापन केन्द्रले पनि 3.3 मिलिमिटर वर्षा मापन गरेको छ। बितेको 24 घण्टामा गण्डकी र कोशी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। सुदूरपश्चिमको डडेलधुरा तथा कैलालीको बचिला र बलिया केन्द्रमा फाटफुट वर्षा रेकर्ड भएको छ। यस्तै देशका सबैजसो हिमाली क्षेत्रमा हिमपात भएको विभागले जनाएको छ। केही उच्च पहाडी क्षेत्रमा पनि हिमपात भएको छ। अहिले सक्रिय प्रणालीको प्रभावले राति पनि उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात र केही पहाडी क्षेत्रमा वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि दिनभर बादल लागेकोले राम्रोसँग घाम लाग्न सकेन। भोलिदेखि मौसममा सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच आउँदो बिहिबारदेखि अर्को प्रणाली सक्रिय हुने सम्भावना रहेको जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनु भएको छ। उहाँका अनुसार बिहिबार र शुक्रबार देशका केही ठाउँमा मध्यम खालको वर्षाको सम्भावना छ। यसपालिको हिउँदे सुक्खा भइरहेका बेला हिउँद सकिने बेला पानी पर्ने सङ्केत देखिएको छ। नेपालको मौसमी पात्रोमा मङ्सिर 16 गतेदेखि फागुन 16 गतेसम्मको अवधिलाई हिउँदेयाम भन्ने गरिन्छ। यो वर्षको हिउँद सकिन लाग्दा औसतको 9% मात्रै पानी परेको छ। धेरै ठाउँमा त पानी नै परेको छैन। पानी नपर्दा वायु प्रदूषण र डढेलोको जोखिमसँगै कृषि बालीमा असर पुगेको छ।
बाँकेको कोहलपुर नगरपालिका 12मा ट्रक र मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। कोहलपुरबाट शमशेरगञ्जतर्फ हिँडेको कर्णाली प्रदेश 02 001 प 1883 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालक राप्ती सुनारी गाउँपालिका 8 ओभरी बस्ने 46 वर्षीय शेरबहादुर खत्रीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उहाँको मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले ना 8 ख 1628 नम्बरको ट्रक र चालकलाई प्रहरीले आवश्यक अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। अब बाँकी खबर। दाङको घोराई उपमहानगरपालिका 6मा सिँचाइ सुविधा पुगेपछि किसान खुसी भएका छन्। उपमहानगरपालिकाको सहयोगमा वडा कार्यालयले वडाका प्रत्येक गाउँलाई समेट्ने गरी बोरिङ र स्यालो ट्युबवेल निर्माण गरेपछि यस क्षेत्र खेतबारी हरियाली भएका हुन्। हिउँदमा सुक्खा हुने जमिन हराभरा भएर नागरिकको आमदानी समेत वृद्धि भएको छ। घोराई 6का श्रीधर अधिकारीले बोरिङको पानीले सिँचाइ गरेर खेती गर्न थालेपछि सिजन अनुसार 12 महिना खेती हुने गरेको बताउनुभयो। पानीको सुविधा भएपछि धानका साथै तोरी, मकै र तरकारी खेती गरेर 12 महिना हरियाली हुने गरेको स्थानीयको भनाइ छ। घोराई 6 गुर गैराका प्रेम चौधरीले खेतीपातीबाट अहिले आमदानी बढेको बताउनुभयो। घोराई 6का वडा अध्यक्ष विष्णुराम आचार्यले सिँचाइका लागि वडा भरका 10 बोरिङ र 4 स्यालो ट्युबवेल सञ्चालनमा आएको बताउनुभयो। एउटा बोरिङले 30 बिघा जमिन सिँचाइ गर्ने गरेको र स्यालो ट्युबवेलले 4 बिघा जमिनमा सिँचाइ हुने गरेको उहाँको भनाइ छ।
सुर्खेतको भेरीगंगा नगरपालिका 11मा रहेको शिखर माविमा पढ्ने दृष्टिविहीन छात्र खिमबहादुर बस्नेतले अपाङ्गता मैत्री शौचालय नहुँदा आफूलाई निकै शास्ति भइरहेको गुनासो गर्नुभएको छ। विद्यालयमा पढ्ने आफू जस्तै अन्य 20 जना विद्यार्थी सबैलाई अपाङ्गता मैत्री शौचालय नहुनु, नुहाई धुवाई गर्ने ठाउँ र पिउने पानी लगायतका आधारभूत आवश्यकताकै समस्या रहेको दुखेसो गर्नुभयो। सुर्खेत उद्योग वाणिज्य सङ्घको सहकार्यमा अमेरिकन कर्नर सुर्खेतले आज रामघाटमा गरेको जनप्रतिनिधिसँग युवा संवादमा भेरीगंगाका मेयर यज्ञ ढकालकै सामुन्ने उहाँले यस्तो गुनासो गर्नुभएको हो। विद्यालयमा पढ्ने अरू विद्यार्थीहरूसँगै एउटै शौचालय र स्नान घर प्रयोग गर्नु पर्दा आफूहरूलाई निकै कठिनाई भइरहेको उहाँको गुनासो छ। साथै अपाङ्गता भएका विद्यार्थीहरूले विगतमा मासिक 4000 सामाजिक सुरक्षा भत्ता बापत पाउँदै आएकोमा अहिले बढेर 5000 भएको सुने पनि भत्ता भने नपाएको भन्दै मेयरलाई उहाँले भत्ता कहिले पाउने हो भन्दै प्रश्न गर्नुभयो। कार्यक्रममै रहनुभएका कक्षा 11का छात्र कल्पना थापाले आफूहरू विद्यालय भवनको पहिलो तलामा पढ्नुपर्ने र भवनभन्दा टाढा भुइँतलाको शौचालय प्रयोग गर्नुपर्ने बाध्यता रहँदा खास गरी छात्राहरूले निकै समस्या झेल्नु परेको सुनाउनुभयो। विद्यार्थीहरूको समस्या सुनेपछि नगर प्रमुख ढकालले आफू निर्वाचित भएर पहिलो पटक विद्यालय आउँदा शौचालयको दुर्दशा देखेर नै नयाँ शौचालय बनाउन लगाएको बताउँदै आवश्यकता अनुसारका लागि नयाँ शौचालय बनाइने आश्वासन दिनुभयो। विभिन्न सङ्घ संस्था र दात्री निकायहरूको सहयोगमा आफूहरू विद्यालयमा शौचालय, पुस्तकालय र छात्रावास बनाउने योजनामा रहेको समेत उहाँले उल्लेख गर्नुभएको छ।
पोखरा भ्रमण वर्षको उद्घाटनका लागि तयार गरिएको बेलुन पड्किएर अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते हुनुभएको छ। दुवैजनालाई हेलिकप्टर मार्फत काठमाडौँ पुर्याएको छ। उहाँहरू दुवैको कृतिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ। अर्थमन्त्री पौडेल र मेयर आचार्यको अवस्था खतरामुक्त रहेको अस्पतालले जनाएको छ।
सत्तापक्षीय दलहरूले 5वटा अध्यादेश मात्रै स्वीकृतिका लागि प्रक्रिया अगाडि बढाउने भएका छन्। बालुवाटारमा बसेको सत्तापक्षीय 7 दलको बैठकमा भूमि सम्बन्धी बाहेक 5 अध्यादेश स्वीकृतिका लागि प्रक्रिया अगाडि बढाउने सहमति भएको हो। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले यी अध्यादेशहरू फागुन 6 गतेको संसद बैठकमा निर्णयार्थ प्रस्तुत हुने गरी प्रक्रिया अगाडि बढाउने सहमति भएको बताउनुभयो। आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश पेश हुने भएको हो। यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई संसदको बैठकमा निर्णयार्थ प्रस्तुत गरिनेछ। भूमि सम्बन्धी अध्यादेशबारे भने थप छलफल गर्न दलहरू सहमत भएका छन्। भूमि सम्बन्धी अध्यादेश जसपा नेपाल र लोसपाले यथास्थितिमा स्वीकृति नगर्ने भनेका छन्। समितिले भूमि सम्बन्धी अध्यादेशमा कैफियत रहेको र त्यसलाई स्वीकृत गर्न नहुने सुझाव दिएपछि जसपाले त्यसबाहेक अरू 5 अध्यादेशमा समर्थन गर्न सकिने भनेको थियो। सरकार अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने प्रक्रियाबाट पछि हटेको थियो। यसबीचमा 4 पटकसम्म संसद बैठक बसे पनि कार्यसूचीमा अध्यादेश चढ्न सकेन। जसपाको अडानका कारण अध्यादेश राष्ट्रिय सभाबाट स्वीकृत हुन सक्ने परिस्थिति नबनेपछि तत्कालका लागि सरकारले 5वटा मात्रै अध्यादेश स्वीकृतिका लागि अगाडि बढाउने भएको हो। अब बाँकी खबरमा विदेशको खबर। प्यालेस्टिनी लडाकु समूह हमासले थप 3 जना इजरायली बन्धकलाई रिहा गरेको छ। एक हप्ताको अन्यलपछि हमासले थप 3 जना इजरायली बन्धकलाई रिहा गरेको बीबीसीले जनाएको छ। रिहा भएका बन्धकहरूमा अलेक्जेन्डर टुभानोभ, यायर होर्न र सागी डेकल खेन रहेका छन्। उनीहरू सबै इजरायली नागरिक हुन्। यसको बदलामा इजरायलले विभिन्न जेलहरूमा रहेका 360 जना भन्दा धेरै प्यालेस्टाइनी बन्दीलाई जिम्मा लगाएको छ। रेड क्रसको कर्मचारीहरूले हमासका सदस्यहरूसँग बन्धकहरूको रिहाईसँग सम्बन्धित कागजातहरूमा हस्ताक्षर गरेपछि बन्धकहरूलाई कारमा राखेर रिहाई बिन्दुमा लगिएको थियो। रिहाई अघि तिनैजनालाई हमासले खान युनिसको मञ्चमा खडा गराएको थियो। त्यसपछि बन्धकहरूलाई त्यहाँ उपस्थित मानिसहरूसँग कुरा गर्न माइक्रोफोन दिइएको थियो। गएको जनवरी 19मा हमास र इजरायल बीच युद्धविराम सम्झौता भएताको यो छैटौं पटकको बन्धक रिहा हो। यसअघि गएको सोमबार इजरायलले युद्धविरामका शर्त उल्लङ्घन गरेको भन्दै हमासले बन्धक रिहा नगर्ने जनाएपछि युद्धविराम भङ्ग हुने चिन्ता उत्पन्न भएको थियो। त्यसपछि इजरायलले हमासलाई जीवित बन्धकहरूलाई रिहा गर्ने वा गाजाबाट पुनः युद्ध सुरु गर्ने मध्ये एक विकल्प रोज्नुपर्ने चेतावनी दिएपछि उसले थप 3 बन्धकहरू रिहाईका लागि सहमति जनाएको हो।
अब केही खेल खबर। 262औं सेना दिवसको अवसरमा नेपाली सेनाको उत्तर पश्चिम पृतनाले आयोजना गरेको युनिटी रन अन्तर्गत 21 किलोमिटर हाफ म्याराथनमा पुरुषतर्फ करण रावल र महिलातर्फ कल्पना बुढा प्रथम हुनुभएको छ। आज आयोजना गरेको हाफ म्याराथनमा प्रथम भएका रावल र बुढाले नगद मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। हाफ म्याराथनमा पुरुषतर्फ प्रथम हुनुभएका रावल, द्वितीय भानु मानन्धर र तृतीय थिरबहादुर बुढा हुनुभयो भने महिलातर्फ प्रथम कल्पना बुढा, द्वितीयमा राज्यलक्ष्मी रावल र तृतीयमा सन्दीपा बुढा हुनुभएको छ। यसैगरी 10 किलोमिटर दौडमा पुरुषतर्फ प्रथम युवक राज बुढा, द्वितीय बुद्ध राज तामाङ र तृतीय मुकेश साई तथा महिलातर्फ प्रथम समिता बुढा, द्वितीय मिनु बुढा र तृतीयमा संगीता बुढा रहनु भएको छ। यस्तै 5 किलोमिटर दौडमा छात्रतर्फ प्रथम सम्राट शाह, द्वितीय किदम सापकोटा र तृतीय प्रज्वल रावत तथा छात्रातर्फ प्रथम सृष्टि खत्री, द्वितीय अनु अधिकारी र तृतीयमा दिलमाया थापा हुनुभएको छ। विजेताहरूलाई कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशी, मुख्यमन्त्री यामलाल कणेल, नेपाली सेनाको उत्तर पश्चिम पृतनाका पृतनापति उपरथी अनुपजङ थापा, सहायक प्रथी दिनेश रजौरे, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, ऊर्जा तथा जलस्रोत मन्त्री विजया बुढाले नगद मेडल र प्रमाणपत्र प्रदान गर्नुभएको हो। सेना दिवसको अवसरमा पृतनाले हरेक वर्ष नयाँ खेलाडी प्रतिभाको पहिचान गर्न, दौडसँगै एकता जगाउन, सेना र नागरिक बीचको सम्बन्ध बढाउन युनिटी रनको आयोजना गर्दै आएको छ। सेनाले शान्ति, सुरक्षा, विकास निर्माण, विपद, वन्यजन्तु संरक्षण लगायतका क्षेत्रमा प्रयोग गर्दै आएका सामग्रीको पनि प्रदर्शन गरेको थियो।
आहारा पोखरा गोल्ड कपको 24औं संस्करणको उपाधि पाहुना टोली ब्ल्याक बुल्स एफसीले जितेको छ। पोखरा रङ्गशालामा भएको फाइनलमा उज्बेकिस्तानको टोलीले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 हराउँदै उपाधि चुमेको हो। पहिलो पटक नेपालमा फुटबल खेल्न आएको ब्ल्याक बुल्सको पहिलो सहभागितामै च्याम्पियन बनेको हो। यसअघि 6 पटक उपाधि जितेको पुलिसले सर्वाधिक 7 पटक च्याम्पियन बन्दै नयाँ इतिहास बनाउने मौका गुमाएको छ। पुलिस र मनाङ मर्स्याङदी क्लबले समान 6 पटक उपाधि जितेका छन्। प्रतियोगिताको उपाधि विजेताले ब्ल्याक बुल्सको 12,01,000 रुपियाँ र उपविजेता पुलिसले 6,01,000 रुपियाँ पुरस्कार पाएका छन्।
19औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको उपाधि केन्याका बिलवासन चेरियोटले जित्नु भएको छ। पोखरा रङ्गशालामा सुरु भएको म्याराथन सहरका विभिन्न ठाउँका व्यक्तिको भाग हुँदै हल्लन चोकमा पुगेर टुङ्गिएको थियो। निर्धारित 42.195 किलोमिटरको दूरी 2 घण्टा 17 मिनट 24 सेकेन्डमा पूरा गर्दै विल्सन पहिलो हुँदा केन्याकै जुलियस 2 घण्टा 17 मिनट 26 सेकेन्डको टाइमिङमा दोस्रो तथा ओनेसमस 2 घण्टा 18 मिनट 51 सेकेन्डको टाइमिङ सहित तेस्रो हुनुभएको छ।